गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समेत र युट्युब च्यानल दर्शकहरू। अहिले चाहिँ म बिहानै बोलिरहेको छु। अहिले चाहिँ बिहानीको 5:30 बजिसकेको छ। कस्तो पानी परेको, घाम लागेको जस्तो थियो। अनि अहिले चाहिँ बिहानै के बनाएको छ भने हिजो हामीले मोमो बनाएको थियौँ, खाजा खान्छौँ। बिहानै थोरै थियो है, अनि बनाउन आँटेको छौँ। हेर्दै गर्नु दर्शकहरू, त्यसपछि चाहिँ म के हुन्छ हेर्दै गर्नुलाई। कुहिरो त यस्तो छ, यस्तो छ बिहानीको मौसम चाहिँ कालै छ कुहिरो। कुहिरो त म चाहिँ अब यहाँनिर दिपा उठ्नु भएको छैन रहेछ। आमामामा, कुखुरा चाहिँ लाउनु भएन रहेछ दिमागले। उफ आमा निक्ल्यो, कोही पनि उठ्नु भएको छैन रहेछ। हिजो मैले चौका चाहिँ लिपिराखेको थिएँ बेलुका। दाउरा चाहिँ छैन रहेछ। दाउरा लिएर आउनु बस्थ्यो। यस्तो दाउरा लिएको म चाहिँ दाउरा राख्दैछु। शान्तिमा चाहिँ भर्खर उठ्नुभयो, मिच्दै मिच्दै आएर। मोमो चाहिँ यहाँ चाहिँ दर्शक बिना हिजै पकाएर राखेको हामीले हिजो फ्राई गर्छौँ। यहाँ चाहिँ मोमो छ, यसले मजाले फ्राई गर्छौँ। अनि त्यसपछि खाजाको रूपमा खान्छौँ हामीले थोरै थोरै, दुई तिनवटा। के भयो पानी उफ ठुलो दिमा र सानो दिमा चाहिँ उठ्नुभएको छ। पर आउनु भएको ठुलो दिमा चाहिँ सानो दिमा टोइलेट जानुभएछ पालि पालि। मौसम चाहिँ खराब यस्तो छ, सानोहरू उठेको छैन।
हेलो, गुड मर्निङ सबैजनालाई।
त्यो जसमा चाहिँ बाहिरै नै उसको ऊ भइरहेको थियो नि।
तातो पानी खाँदैछौँ। आज हामी मोमो फ्राई, मोमो फ्राई हान्ने अरे।
दुई पिस खानुपर्छ।
यो खिचिसकेको हो तिमीले?
मलाई भोक पनि लागेको छैन हिजो मोमोले।
यो फ्राई गर्नुपर्ने अब।
लागेन।
फ्राई खाने, फ्राई फ्राई।
राति रातभरि सुत्दा पनि मेरो ढाड दुखेर म त उठेर बसिरहेँ।
उठाएको छैन अझ।
यताको भेष यता लगाइछु, पछाडिको यता त्यो घुर्मिसेछ फेरि। उ गरियो यसो हेऱ्यो, बुढो मान्छेले त मलाई त नकानी एक्लै।
के?
सबै।
दुख्नु पऱ्यो नि त।
एक्लै मैले नाति मुची। मेमोको उमा भमे मको फर्कुन लथो लथमा सोर मै भान मार्छ त्यो बेला।
ल यो फ्राई गर्ने, फ्राई भाँडा उचालेर हाल न बिस्तारै, यसो उगाउँदै।
मको मिन्गे चौमिनी दबु कम्ती
रोनिकेछ।
आगो तान्दा हुन्छ है, डरै जान्छ।
आउँछ
छुट्याएको थिएन मैले, अहिले कोही कोही छुट्याएको थिएँ, बाटामै छुट्याउनु पर्ने।
अहिले ल है, लागेको छ।
अट्दैन रहेछ, अट्दैन भन्ने।
खै तपाईँले छुटाउनु भन्नुहोस् त।
बाहिर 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 छुट्याएर फोटो खिचेको नि।
यो मोमोको जतै हिजो भिडियो आएको त फेरि अहिले खानु मन लाग्छ जस्तो अरे। यो मोमोको जातलाई त
बिग्रिसक्यो। लु भयो कि अट्छ? अट्छ होला कि अट्दैन? चलाउनु पर्छ, हालिदियो जालमा, सजिलो, चलाउँदै गर्नुपर्छ। बनाइदियो न भाँडा भए त फेरि
पर्दैन होला हौ।
अट्छ हौ, चलाउँदै गर्ने नि, भित्रको बाहिर गर्ने। के अलरेडी पाकेको छ नि त, त्यही भएर सजिलो काँचो छ।
तपाईँ के के छ गर्छ बोल्नु लु फेरि।
हजुर, मलाई जिस्काएको समिताले। पल्टाउने भएर है।
कस्तो लाग्यो मेरो एक्टिङ बुझ्नुभयो? मेरो एक ढिँडो खोर्सानी खाएर त पेट।
त्यही खोर्सानी उ गर न, म यहाँदेखि पल्टाउँछु, ढिलो हुन्छ।
ल ल ल ल साफ के साफ। दर्शकबिनहरू, म चाहिँ यहाँनिर पोल्दैछु है।
टमाटर पोल्दैछ अचारको लागि। फेरि हिजोको अलिक अचार पुगेन, सकिगएछ। हिजो अलिक थोरै नै बनाएको हो नि त, अरू बेला भन्दा अचार।
अघि त कुहिरो न कुहिरो भइरहेको त अहिले उब्रियो।
टमाटर डढ्दैछ, घाम त लाग्छ तर हाम्रो त्यसरी जुगा हुँदैन हौ, पानी पर्यो भने त हो क्या जुगा त।
लाग्छ।
यति लामो हुन्छ, यति लामो लान्छु क्या, यसरी नाक च्याप्दै आउँछु।
बुधबार मात्रै आउनु, 3 दिन बसेर ठाडोमा बल्ल बल्ल जान्छ। 3 दिन बस्नु अनि आउनु त्यहाँ अलिकति
हेर्दा चाहिँ नजिक यसो सोच्दा त फेरि हिँड्नुपर्छ, टाढो पो छ त हौ। यस्तो निक्लेर फेरि तल झर्नुपर्छ। ए यसो निक्ल्यो अनि तेर्सो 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 जानुपर्छ नि, उधो उधो झर्नुपर्छ।
खै पन्खाम गाउँ हेर्नुमा पनि त जानै भनेको थियो त, यस्तै भइगयो।
अब बिस्तारो हाम्रो आमाको रातिको 2 बजी उठेको थियो भनेर जानु भनेर यता आउनु होला भनेर। अब ठुलो दिदीमा पनि 1 बजी उठ्नु अनि हिँड्नु। म चाहिँ अचारको लागि खोर्सानी काट्दैछु।
सहेलीको नानी लाउँछ लाग्छ।
सबिनाको दामा भन्छ।
ठुलो स्वर छ।
अँ यत्रो ठुलो स्वर छ। मिठी भन्छ होला, बोल्छ र।
अचार पिसिसकेको छ उनीहरूले
मासुहरू बाबुआमाले खुवाइदिइहाल्छ,
होइन। अब यता चाहिँ हेर्नु सक्नुहुन्छ मोमो खरिँदैछ अब होइन।
त्यो एक्लो काम गर्नु त हो।
टक्क लगाएर यता पल्टाउँदैछु म चाहिँ मोमो।
एक्लै काम गर्नु मजा रहेछ। म त पहिले के गर्छ हो घरमा भन्थेँ, म चाहिँ एक्लै घर।
चिया डोब्री पनि सकेछ, निकाल्नु पनि भयो यतिको, योभन्दा धेरै त फेरि कक्रको हुन्छ। ल
यति थाल्नु त
भयो है, सेलाई जान्छ अहिले खाजा खानुपर्छ।
मेरो चार्ज गर्नु पर्ला फोन। बोल्दै जानुपर्ने, हेलो दर्शकबिनहरू भन्दै।
कसले मेरो बसाइदेऊ, म त डढ्ने हुँदैन र एउटाहरू खान्छु है।
उ त्यो बसाइदिनु न,
हो त्यो खालि
फ्राइड भइसकेको छ दर्शकबिनहरू मोमो, हेर्नु सक्नुहुनेछ। यो हिजो उसिनी राखेकोले गर्दाखेरि सजिलो।
छिटो भयो नि,
अर्को अलिक काँचो चाहिँ अलिकति हुने रहेछ क्या, त्यो उसिनेको ठिक रहेछ क्या।
टाइम लाग्दो रहेछ नि। त्यो चाहिँ
यो अस्तिको पालो
हाम्रो भाइलाई चाहिँ यहीँ सुतेछ, जबरजस्ती उठाएको निन्दैन। तिमी जाने बित्तिकै सुत्यौ कि कतिखेर सुत्यौ?
अलिक बस्नु।
म 1 बजी सुतेको।
भाइ बोल्दै थियो कि टनलतिर बोल्दै थियो कि मान्छे
माथि माथि बस्ने कान्छ सुनि।
चल्दै नबोलेर टेन्ट उयो गर्ने बेला भएछ।
ल दर्शकबिनहरू यहाँ चाहिँ भइसक्यो।
दिमाग खराब गर्छ त्यस्तै।
किन भङ्गेराले? ल पाकिसक्यो, अहिले निकालिसक्यौँ हामीले।
कतिजना है, कतिजना छन्?
भान्से गरेँ दर्शकबिनहरू, यो दिमलाई, दिपालाई, समिता, केदार, राजन केटाहरूलाई यहाँ राखिदिइराख्नुपर्छ।
केटाहरू उठेको छैन।
उठ्यो छैन
सानो बर्को दिँदैन तपाईँलाई, एउटा मात्रै खानु होला, एउटा दिनु हो त्यहाँ अट्यालो तपाईँलाई।
अझै त सुतेको छ मजाले।
बिउ खाने हो के रहेछ बिहान?
अँ एकछिन तिर्खा लाग्छ नि खाएपछि त।
माथि सानो पेप्सी खानु हो।
पानी खानु झर्नु पनि अल्छी लाग्यो, पानी खानु झर्नु पनि अल्छी लाग्यो राति।
अनि दिपाले खाइसक्नु भयो।
केटाहरूलाई कतिवटा भयो बर्को पनि। दिपा, दिमा, ए
तताइदिनु यही नै खान्छ बच्चाहरूले।
दिउले मात्र पुगेन
गारेर
के
मोमो स्यानको।
मोमो त
ए सानो
ठुलीमा कतिवटा खानुहुन्छ अरे?
भरे उठेपछि अलिक
खान्छन् होला काम जेठी त।
होइन।
ए कहाँ यी नखोले त्यो दुवटा थाहा
पाखनबेक भनेको के हो? मम्मी खानु क्या हो?
त्यो ग्यास्ट्रिकको चाहिँ त्यसले नै निको हुन्छ भन्थ्यो चन्द्रे।
मम्मी ग्यास्ट्रिक।
ए उयो फेरि नै हाल्नुपर्ने, यति कुट्नै पर्ने।
अचार छ दर्शकबिनहरू यो चाहिँ होइन, समिताले बनाएको।
मोमो खान आइज है कुखुरा नभए।
ए
फुच्चीहरूलाई चाहिँ राखिदियो।
ऊ त्यहाँ छ फुच्चीहरूलाई।
अँ
यो चाहिँ उठेन, के भयो मोमो?
यता यता ठुल्ठुलोलाई
सानो डिमा आउनु हौ, डिमा।
खै आइज भनेको।
दिपालाई दिनु।
ओए सबिना, सबिना,
चम्ची चाहिन्छ।
रिमी खाती भानी पहिला
रिमी खाती।
भानी किन भन ताती नै
कुन मेरो?
जुन खाँदैन हुन्छ बराबरै हो सबै।
म चाहिँ जहिले ग्रुपमा हुँदैन, खाल्टाइ बसेर।
यो खाने एउटा जुनमा पनि।
निलाम चाहिँ।
ए, यो त भात पो हाल्नेको चम्ची लडाएर।
होइन नि, यो थप्नुलाई राखेको हो कि दिपा। त्यो एउटा एउटा हुने रहेछ ल, भाइलाई पनि एउटा टिप्नु। आहा, थपेर खाउँ भनेर के म चाहिँ लास्टमा त।
मैले बनाएको मोमो। ए, तपाईँले पो बनाएको छ फर्स्टमा।
कुन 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 तिमीले बनाएको?
के कुखुरा हो क्या? रहेछ। ठुलो कुखुरा।
ठुलो भाले रहेछ।
ए, ठुलो भाले भाले।
हो त्यो पठायो है
ठुलो कुखुरा भनेर खेदेको त स्याङ पो रहेछ।
ले बाबा छेउमा।
ल अब यहाँ
यो पनि ततै दिनु पर्ने केटालाई त।
हो, त्यो पनि ततै देऊ यहाँ। ल, यताबाट आइज न। ए, त्यो पनि ततै दिन्छ अहिले मम्मीहरूले।
दिउ। एउटा। खोइ ठाउँको थालुका।
ल, अर्को नुडल।
अर्को पनि उठ्यो। जिउ पनि दिन्छ लु।
को? ए, को नभए त।
ज्ञानी पो रहेछ स्याङ त।
काचा छोड्नु।
के भयो?
बिउ खै?
त्यो ऊ तल छ दिनु।
लुको मात्र अब
देखिहाल्यो।
चलाक पो रहेछ त।
खले त्यही किन्नु न ने। भरे रोटी न वाला पुई लम्ती उम्मन सुरती।
कुन चाहिँ यो चाहिँ भाइलाई सारेको हो।
नाम नाङ आइज।
खलपरीको कुरा क्यान्सल। मनकाला साथीको सुमिल कोलुटी पनि
होला, हामी खान्छौँ। खाने हामीले खाइ पो सक्यौँ नाम नाङ।
नामलुङहरू सुतेको बेला त हामी त खाइहाल्छौँ।
नाम नाङ ए मोमो मागेको।
मोमो मागे।
मैले लास्ट खाएको मै अगाडि भयो त।
बिस्तारै खानु लोक लाग्दैन।
ल ल ल।
तर्सिन्छ भने।
भाइ बिस्तारै खानु है अब।
बिस्तारै खानु है अब अरे।
ल।
जेठी पनि खाने।
खोले एकछिन ल, म थोरै खान्छु।
हौ है, खाइसक्यो। बाटोमा भोक लाग्छ।
ए न, सानो माइत जानु अहिले।
झ्याप्सु फर्नुपर्ने।
क्यामेरामा जाउँ ल।
यो 2 गते सल्लाह गरेर बैठकमा उ गरेर फाल्ने बेला हो त्यो छातीको बाटो।
आमै हुँदैन। चार पाँचजनाले बरु सल्लाह गरेर मिल्ने मिल्ने गर्नुपर्छ होला एक दिन अलिक घाम लागेको पछि, घाम लागेपछि।
तिमीले सक्छौ। त्यो झेस त काट्नै पर्छ।
गाउँ बोलायो भने त्यो कामै गर्दैन, माथि गयो आयो हल्लियो, धेरै मान्छेमा कामै हुँदैन।
गुरु गुरु छुट्याउनु पर्छ नि।
चाहिँ भाइलाई होइन।
थोरै दिनु खोले हो, त्यति खान्छु।
खोले भाइलाई च्यात्त लाएर भाइको भात।
खरानीले त्यो उसले त्यो भालु सत्तरले छोपिराख्छ कि बाटो नै सबै।
यति लामो लामो त सोथाले त्यसले त
ची
सोत्तरभित्र
झन् अप्ठ्यारो न अप्ठ्यारो गर्छ न, छाता ओल्टिन्छ।
देखि त्यो नुन दिनु अलिक यत्तिको छ होला नि उहिलेको ठुलो मुल बाटो पो
अहिले त मान्छे हिँड्दैन खासै होला।
त्यो मान्छे पनि हिँड्दैन।
न।
करर पो गर्छ दिमीले टोकेको त। समिताले चाहिँ फेरि खोले खाँदैछ यता। यो चाहिँ चामल र उसको खोले बनाएको थियो दिमाको खोले, ठुलो दिमाको खोले।
लोकल
ए दिपा पनि खानुहुने रे।
न ठुलो दिमाग यता गाउँको र चामलको लोकल
लोकल लोकल खान कि पो त।
लोकल चामल र लोकल पिठोको अर्ग्यानिक
खास गरी स्याङलाई चाहिँ यस्तो दिनुपर्ने को जङ्क फुड खान्छ बच्चाहरूलाई क्या, यस्तो बनायो अनि दियो भने त रोग लाग्दैन।
अन्नको। यो राम्रो नि बच्चाहरूलाई त,
जौली बनाएर
तर खानु त खान्छ बनाएर दियो भने त।
नामले चाहिँ खान्छ, अर्कोले चाहिँ खान्छ खाँदैन।
ए कुचो नलिएन
छिटो खाऊ न मोमो, फेरि भोलि पनि बनाउनुपर्छ।
मालमा त धुनु थाल्यो कुखुराले।
के स्याङ छिटो।
दिपा फेरि यहाँ खोले खाँदै हुनुहुन्छ सेट्ट पारामा।
अर्धानी अर्धानी चट्टा पहाडी चामलको खोले जाउली जाउली पनि भन्छ।
यो कहाँको गाउँको को उको होइन, कसले पठाएको भन्छ तिमीलाई?
जौली जौली त्यस्तै भन्दो रहेछ कि हामी चाहिँ पहिलादेखि चामल र भातमा चाहिँ जौली होइन
घाम बनाएको चाहिने यो रक्सी ट्याक्कै।
जौली
आहा,
म त जौली भात भन्छ, कस्तो हुँदो रहेछ भने
खोले
जाउलो भन्छ।
जौलो
जाउलो।
पहिले यो खानु पाएको भए मान्छे कति हाँस्थ्यो है।
यस्तो त कहाँ कहाँ गएर ढाकामा बोकेर लिएर फेरि कता कता छ बनाएर खाएर
ए ढिकीको मिठो हुँदो रहेछ, उको भन्दा मिठो हुन्छ।
चबाइ चबाउ खाए केटा
बोकेर ल्याउँथ्यो बुढा मान्छेहरूले।
ढिकी हुँदी ओक्ली हुँदी कुटेको मिठो हुन्छ क्या यो चामलहरू।
यो मिलको त चलनी जस्तो नि यो
ढिकी र उक्लीमा कुटेको त
मकाने पछि लगायो।
जस्तो बेली सोह्र सराभित्र
हो हो र
बाजेले उकाल गर्नु पर्ने।
के पनि खानु, के पनि खानु।
अघि दिपा चामल किन्नु गएको दिउँला डाँडामा रक्सी खाएर आइत बाउलेर अरू चाहिँ आइपुग्यो। ऊ माथि माथि जरबुटे भित्र गाँठे राति सासु भरि खोज्नु गएको ठाउँदेखि डाँडासम्म सित्तासँग नाता छोरी ती त्यो बाबुको चौतारो तल ढरभित्रदेखि ल्याइने
या
ऊ ठुलो पानीमा।
यो चाहिँ हाम्रोतिर कन्डक भन्छ, कन्डक। यता चाहिँ इरी भन्छ।
हामी त इरी, उता चाहिँ कन्डक रहेछ
हामी त यस्तो पनि बनाउँछौँ, यस्तो पानीमा पकाउँछौँ यस्तो, अनि लाम्चो पनि यस्तो पनि
कोही डल्लो कोही यस्तो चेप्टो बनाउँदै अनि खाजा बोक्थ्यो कि पहिलाको।
पानीमा।
गइसक्यो।
नसीले चाहिँ पुम्प हो आँटा हो भनेको भए पनि हुन्थ्यो।
भाइलाई त चिसो दिने अघि सारेको थियो तिम्रो भाग।
आँटा त पर्वतीमा हो होइन,
हाम्रो भाषाबाट पुम्प भनेको उसले त बम भनेको छैन हौ।
बम भनेर सुने त छोडिदिएर।
दर्शकबिनहरू, हामीहरू चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अहिले चाहिँ 7 बज्यो, ट्याक्कै 7 बज्यो। अनि यहाँनिर सानो तिमीलाई जुठा धुनु हुँदैछ। अनि आजको भ्लग चाहिँ यति नै हो। फेरि अहिले कस्तो मजाले खुलेको थियो कि अलि यस्तो फेरि मौसम त खत्तम भइहाल्यो नि, यस्तो कुहिरो कुहिरो भइहाल्यो नि। अहिले त कस्तो उज्यालो भएको थियो। दर्शकबिनहरू, अनि आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो, राम्ररी लाग्यो होला भन्ने आशा छ। म तपाईँहरूलाई यो देखाउँछु, तिते कति धेरै फलेको छ क्या यो। यसरी पनि खान सकिन्छ, तरकारी फ्राई बनाएर पनि खान सकिन्छ। आज चाहिँ बिदा माग्न चाहन्छु। आजको भ्लग चाहिँ राम्रो लाग्यो होला भन्ने आशा छ भन्दै फेरि पनि नयाँ भिडियो ल्याउने नै छौँ। अहिले चाहिँ बाई बाई। केरा चाहिँ यहाँ हुनुहुन्छ। हौ केरा सर, के गर्नुभएको?
यहाँ डकुमेन्ट स्क्यान गर्न आँटेको।
ए बाई बाई।